आकाश टिभी प्रस्तुत गर्दछ। हामी विभिन्न व्यक्तित्वहरूसँग संवादमा छौँ। अहिले देश विकासको लागि राजनीतिक संवाद गर्दैछौँ। यति बेला हाम्रो जनआकाश मिडियाको स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी गोदावरी नगरपालिकाका निर्वाचित सभापति दिलीप थापा सर हाम्रो यस स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्दछौँ। स्वागत छ सर, नमस्कार।
धन्यवाद, नमस्कार।
अहिले गोदावरी नगरपालिकाको तपाईँ अस्ति भर्खरै भएको अधिवेशनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ। अहिले त्यहाँको अवस्था कस्तो छ बताइदिनुहोस् न।
धन्यवाद। हाम्रो गोदावरी नगरपालिका भित्र 14वटा वडा रहेको छ र त्यहाँ चाहिँ हामीले सङ्गठनको चाहिँ सुरुका दिनदेखि अहिलेसम्म सबै वडाहरूसँग मिलेर चाहिँ हामीले सङ्गठन विस्तार गरिरहेका छौँ। अस्ति कार्तिक 29 गते चाहिँ प्रथम ऐतिहासिक गोदावरी नगर अधिवेशन गरेर सम्पन्न गरेका छौँ।
तपाईँ त सुरुदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्थ्यो भन्ने कुरा छ होइन? कहिलेदेखि लाग्नुभयो अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यस नगरपालिकाभित्र के के गर्दै हुनुहुन्छ, कुन अवस्था छ, त्यहाँका नागरिकहरूले बुझ्ने गरी भनिदिनुहोस् न।
म चाहिँ 20-22 वर्षदेखि चाहिँ आफ्नै पेसा व्यवसाय सञ्चालन गर्दै आइरहेको थिएँ र 79 सालको मङ्सिरमा को चुनावमा चाहिँ जब 3 नम्बर क्षेत्रबाट हाम्रो पूर्व स्वास्थ्य राज्य मन्त्री तोसिमा कार्कीज्यूको जुन उम्मेदवारीको चर्चा चल्न थाल्यो र उहाँको चाहिँ ब्याकग्राउन्ड बुझ्दाखेरि चाहिँ उहाँ एउटा स्वास्थ्यकर्मी, सर्जिकल डक्टर, आफ्नो चाहिँ सम्मानित पेसा छाडेर चाहिँ यसरी राजनीतिमा आउनुभएको खबर सुन्दा हामी पनि अब चाहिँ आफ्नो घर परिवार पेसा मात्रै भनेर अल्मलेर पटक पटक भोट हालिरहँदाको जुन अवस्था आयो देशमा, जसरी विदेशी विदेशीमा धेरै युवाहरू बाध्य भए र हाम्रो रवि सरको पनि पार्टी खोलेको जानकारी त पहिल्यै सुरुमै थियो र त्यसपछि चाहिँ म प्रत्यक्ष रूपमा चाहिँ यस राजनीतिमा होमिएको हुँ।
अहिले देशमा परिवर्तन हुनुपर्छ भनेर मानिसहरू लागिराखेका छन्। रास्वपामा यतिखेर चाम पनि छ। यो चामको बेलामा अहिले प्रतिनिधि सभाको निर्वाचन हुन लाग्दैछ। प्रतिनिधि सभाको निर्वाचन तपाईँ कुन क्षेत्र पर्यो?
हाम्रो 1 नम्बर क्षेत्र।
एक नम्बर क्षेत्रमा। एक नम्बर क्षेत्रमा अहिले रास्वपाको जुन प्रतिनिधि सभाको जानका निम्ति कस्तो तयारी छ, के हुँदैछ?
अहिले हाम्रो क्षेत्र नम्बर 1 मा समानुपातिकमा चाहिँ बन्द सूचीमा चाहिँ हाम्रो तारा विश्वकर्मा बन्द सूचीमा परिसक्नु भएको छ। अब प्रत्यक्षतर्फकोमा चाहिँ हाम्रो आकाङ्क्षी उम्मेदवारहरूको चर्चाहरू चाहिँ धेरै चलिरहेको छ, तर ठ्याक्कै यही उम्मेदवार भनेर चाहिँ अहिलेसम्म हामीले छनौट गर्न सकेका छैनौँ र पार्टीको पनि प्रारम्भिक चुनाव भन्ने घटेको भन्ने सुन्न आएको छ र अब केन्द्रबाट छनौट गर्दै हाम्रो चाहिँ प्रत्यक्ष उम्मेदवार प्रत्येक क्षेत्रहरूमा आउन सक्छ।
जस्तो गोदावरी नगरपालिका ललितपुर जिल्लाको दक्षिणी क्षेत्रमा पर्छ र त्यहाँ चाहिँ प्राकृतिक स्रोत साधनहरूले पनि सम्पन्न भएको पालिका र प्राकृतिक सौन्दर्यले पनि भरिपूर्ण पालिका हो नगरपालिका। त्यहाँ चाहिँ केही समय अगाडि ढुङ्गा खानीको विषयलाई लिएर अख्तियारमा समेत मुद्दा परेको थियो। अहिले अनि त्यो पालिकामा चाहिँ त्योभन्दा असल योग्य मान्छे हुनुपर्ने कि अथवा त्यहाँ तपाईँको बुझाइ के छ, कस्तो छ, त्यहाँ कसरी चलाउनुपर्छ होला त्यो पालिका?
अब वास्तवमै भन्ने हो भने गोदावरी नगरपालिका लगायत तपाईँको क्षेत्र एकै प्राकृतिक सुन्दरताले भरिएको रमणीय पर्यटकीय क्षेत्र हो त्यो र त्यहाँ चाहिँ डाँडाकाँडाहरूदेखि लिएर अब वन्य जडीबुटी र चराचुरुङ्गीहरू पनि सबै प्रायः त्यहीँ पाइन्छ र त्यहाँ चाहिँ अब हाम्रो चाहिँ ढुङ्गा खानी र बालुवा खानी अलिकति व्यवस्थित छैन भन्ने कुरा चाहिँ त्यही स्थानीयबाट पनि आएको छ र त्यहाँ पटक पटक विरोध हुन्छ र त्यहाँ विभिन्न दल भातृ सङ्गठनसँग सम्झौता हुन्छ, केही दिन रोकिन्छ, फेरि पुनः सञ्चालनमा ल्याइन्छ। तर अब त्यो हेर्नुपर्ने पुरै नगरपालिकाले हो, स्थानीय सरकार भनिन्छ होइन। अब पटक पटक दुई पटक त हाम्रो अहिलेको मेयर साहबै निर्वाचित भएर आउनु भएको छ, सायद जनताले रुचाएर नै आउनुभएको हो, तर त्यसलाई व्यवस्थित गर्ने र त्यसलाई चाहिँ अलिकति मापदण्डमा ल्याएर चाहिँ सञ्चालन गर्न सक्यो भने स्थानीयले पनि अलिकति राहत मिलाएर गर्न सकेमा राम्रो हुन्छ।
गोदावरी नगरपालिकामा कुनै बेलामा त्यहाँको ढुङ्गा जुन ढुङ्गा अथवा मार्बल, गोदावरी मार्बल भन्ने त्यहाँबाट उत्पादन हुन्थ्यो। अहिले त्यसलाई चाहिँ एक खालका वातावरणविदहरूले चाहिँ विरोध गरेकै कारण बन्द भयो। त्यहाँबाट धेरै मान्छेको रोजगार पनि गुम्यो र नेपालले अरू देशबाट विशेष गरेर इन्डियाबाट चाहिँ मार्बलहरू ल्याएर घरमा हाल्नुपर्छ भन्ने छ। त्यस विषयमा तपाईँको बुझाइ के छ?
अब यसमा भन्नुपर्दा कुरा त लामै छ, किन भन्दाखेरि हाम्रो देशको सरकारै भनौँ न अभिभावक सरकारको एउटा नीति नियम चाहिँ राम्रो छैन।
हजुर,
किनभने हाम्रो सरकारले चाहिँ देशभित्र उत्पादित भएका वस्तुहरूलाई निर्यात गर्नेतिर लाग्नुभन्दा पनि आयाततिर चाहिँ धेरै कमिसनको लागि चाहिँ लाग्या भएर यो भएका उद्योग कल कारखानाहरू बन्द हुँदै गएका हुन्। गोदावरीकै मार्बल फ्याक्ट्रीको कुरा गर्नुहुन्छ भने त्यहाँ तपाईँको प्रत्यक्ष लाभान्वित परिवार चाहिँ 1500 जना थियो होइन। त्यसलाई व्यवस्थित गरेर चाहिँ त्यसलाई सञ्चालन गर्न सकेको भए हामीले अहिले बाहिरबाट त्यो मार्बलहरू ल्याउनु पर्ने, यहीँको सामान उत्पादन हुन्थ्यो, यहीँ रोजगार पाइन्थ्यो र अलिकति सर्वसुलभ रूपमा चाहिँ जनताले पाउने गर्थ्यो र अलिकति सहुलियत हुन्थ्यो। अब त्यस हिसाबले चाहिँ त्यहाँ त्यो बेलामा चन्दा आतङ्क भन्ने थियो तपाईँको, त्यो माओवादी द्वन्द्वकाल नै भनौँ न, विभिन्न चाहिँ सङ्घ संस्था अथवा भारतीय सङ्गठनहरूले चाहिँ चन्दाको कारणले गर्दाखेरि बाध्य भएर त्यो मार्बल फ्याक्ट्री चाहिँ बन्द हुन गएको।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो म रास्वपामा लाग्नुको कारण चाहिँ विदेशमा युवाहरू विदेशको पलायन भए अनि त्यस कारण चाहिँ म यसमा लागेँ भन्नुभयो। तपाईँलाई गोदावरी नगरपालिकाको सभापति भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो भने, अबको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्यो भने त्यहाँका नागरिकहरूलाई त्यहीँ रोजगार गर्न बनाउन सक्ने कुनै सम्भावनाहरू देख्नु भएको छ?
अब यसमा चाहिँ के हुन्छ भने मैले अघि नै भनिसकेँ चाहिँ सरकार मेन कुरा हो र सरकार मात्रै भनिरहँदा पनि तपाईँको एउटा संस्थामा नेतृत्व कस्तो आउँछ र आउँछ त्यसले चाहिँ त्यो संस्थालाई कसरी चलायमान गराउँछ भन्ने कुरा भर पर्छ। जस्तो नेतृत्व राम्रो आयो भने त्यो संस्थाभित्र तपाईँको सुशासन पनि हुन्छ, भ्रष्टाचार हुँदैन, अनि त्यो अनुसार राम्रोसँग सञ्चालन हुन्छ। अब नेतृत्व नै गलत आएपछि चाहिँ के हुन्छ भने अब आफ्नो नेतृत्व पनि त्यो गरिरहेको छ तलकोलाई चाहिँ धेरै असर पर्दो रहेछ, उनीहरू पनि तपाईँको दण्ड हिँड्नमा लाग्दो रहेछ होइन। त्यो हिसाबले अब रास्वपाभित्र तपाईँको एकदम दक्ष विज्ञहरू हुनुहुन्छ। हाम्रा गएको चुनावमा पनि 21जना माननीयज्यूहरू जानुभयो र त्यो संसदमा एउटा छुट्टै उदाहरण बन्यो, त्यहाँ आवाज उठाउने काम भयो। कमसेकम आवाज उठाएर त्यो के अरे संसदलाई त अलिक व्यवस्थित तरिकाले सञ्चालन गर्न सके नि। अब यो भित्र पनि तपाईँको अब विज्ञहरू हुँदै गर्दाखेरि विभिन्न मन्त्रीहरू हुनुहुन्छ, जस्तो कृषि मन्त्री भनौँ, शिक्षा मन्त्री भनौँ। शिक्षा मन्त्री हुँदाखेरि हाम्रो शिक्षित खनालज्यूले दूरदराजमा पुग्न नसकेको शैक्षिक सत्र सुरु हुनुभन्दा भएर पनि अन्तिम अन्तिम क्षणमा चाहिँ शैक्षिक के अरे पुस्तकहरू पुगेका अवस्था थियो। जब उहाँ आउनुभयो त्यो कुरा त तोड्यो नि, उहाँले त अगावै चाहिँ दूरदराजमा पुस्तकहरू पुर्याउनु भयो। त्यसरी चाहिँ एउटा विश्वास चाहिँ छ रास्वपामा।
म फेरि फर्केर रास्वपाकै तपाईँको वडा अधिवेशन जुन गोदावरी नगरपालिका वडाहरूको विषयमा अहिले तपाईँहरूको सदस्य सङ्ख्या कति पुगेको छ र त्यसले के काम गर्दैछ? जस्तो कि रास्वपाले त भोलि विकास निर्माणका कुरा, त्यहाँ रोजगार सिर्जना गर्ने कुरा होलान्, नागरिकलाई सभ्य बनाएर अगाडि बढाउने कुरा होलान्, त्यहाँको सदस्य सङ्ख्या के छ र कसरी काम भइरहेछ भन्नुहोस् न।
अब सुरुमा लाग्दाखेरि त हाम्रो चाहिँ सदस्य सङ्ख्या 80 लाख जस्तै थियो। जस्तो मेरो वडाबाट पनि म सुरुमा पहिलो व्यक्ति हो यो रास्वपा सदस्य लिएर अगाडि बढेको। र तदारक समिति हाम्रो गठन गर्दै जाँदाखेरि चाहिँ 2080 तपाईँ कार्तिक 11 गते हाम्रो पहिलो तदारक समिति गठन भएको थियो। त्यो बेलामा 315 जना थियौँ हामी सङ्गठनभित्र सदस्यहरू। र अहिले पछिल्लो चरण तपाईँको लगभग 1500 जना पुगिसक्नु भएको छ। र यो दिन प्रतिदिन तपाईँको चाहिँ 10-15 जना 10-15 जना प्रत्येक वडाबाट आफै अनलाइनबाट पनि भइरहनु भएको छ र सदस्य सङ्ख्या चाहिँ एकदम तीव्र गतिमा बढिरहेको छ। त्यो हिसाबले हाम्रो गोदावरी नगरमा चाहिँ हामी रास्वपाको सङ्गठन चाहिँ एकदम सशक्त मजबुत छ।
अब भनेपछि अबको आउँदो 84मा यदि स्थानीय निर्वाचनमा रास्वपाले त्यहाँ विजय हासिल गर्छ
त्यो गोदावरी नगरको 14वटै वडामा र नगरमा पनि हाम्रो विजय हासिल एकदम सम्भव छ।
14
किनभने हामीले दुई तिनवटा कार्यक्रम पनि गऱ्यौँ र वडा स्तरीय कार्यक्रम पनि गऱ्यौँ। त्यो माहौलले गर्दाखेरि पनि प्रत्येक वडामा चाहिँ उम्मेदवार सही तरिकाले चुन्न सकियो भने हाम्रो विजय सुनिश्चित छ।
रास्वपामा लाग्ने जुन नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सामाजिक कामहरू पनि गर्दै आउनुभएको छ। गोदावरी नगरपालिकाको अवस्था चाहिँ के छ?
गोदावरी नगरमा पनि अब सामाजिक काम गरेका साथीहरू पनि धेरै हुनुहुन्छ। म पनि एउटा सामाजिक काम गरेको व्यक्ति हुँ र धेरै पहिला पहिला तपाईँको यो विपद पर्दा पनि सहयोग गरेको र आर्थिक कमजोर भएकोलाई पनि सहयोग गर्दै आएका छौँ र धेरै हाम्रा वडाका सभापतिज्यूहरू पनि एकदम एकदम चाहिँ दक्ष नै हुनुहुन्छ र उहाँकै कारणले पनि त्यहाँ सङ्गठन बढेको हो। मैले मात्रै बढेको भन्दिनँ, हामी सबै पुरै सङ्गठनभित्रका साथीहरूले साथ सहयोग गरेर चाहिँ बढेको हो।
अब अन्तमा तपाईँका गोदावरी नगरपालिकाका आमा बुवा दाजुभाइहरूलाई पनि आम नागरिकहरूलाई केही महत्त्वपूर्ण कुरा केही छुटेका छन् राखिदिनुहोस् न।
आदरणीय गोदावरी निवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा प्यारा साथीहरू लगायत सबै घन्टी मित्रहरूलाई म के भन्न चाहन्छु भने हामीले 46 सालदेखि धेरै देशभित्र घटेका घटनाहरू देखिसक्यौँ र हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश पलायन भएका पनि तपाईँहरूको सबैलाई थाहा छ। अहिले घर गाउँमा तपाईँको युवा खोज्यो भने प्रत्येक घरमा पाइन्न, प्राय सोध्यो भने सबै विदेश गएको भन्ने छ। त्यसलाई मध्यनजर गर्दै अहिले रास्वपा एउटा इमान भएको पार्टी हो र यहाँ साथीहरूको प्रायःको स्वार्थ छैन। स्वार्थ नभएपछि त्यो व्यक्तिले जहाँ पनि आवाज उठाउन सक्छ र खबरदारी गर्न सक्छ। त्यसैले एकपटक रास्वपालाई घन्टीमा मत दिएर चाहिँ साथ सहयोग गर्नुहुन म विनम्र अनुरोध गर्दछु।
हस् त, यस कार्यक्रममा आएर हामीलाई सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
हस्
मलाई यहाँ आएर चाहिँ एउटा दुई चार शब्द राख्नु भयो, त्यसको लागि पनि धेरै।
हस् हस्, धन्यवाद।